हाई हेलो दर्शक नमस्कार, सलाम वालेकुम everybody. You are watching Sandeep Lapa YouTube channel with Mr. Yam Tamu. Okay guys, है त गाइजहरू, आज म एकजना हाम्रो एकदमै आदरणीय व्यक्तित्व, सबै युवाहरूको ढुकढुकी, युवाहरूको भगवानको रूपमा उहाँलाई चाहिँ चिन्न सकिन्छ हामीले, चिरपरिचित। अब म उहाँसँग कुराकानी गर्ने क्रममा एकदम हजुरहरूलाई ढिलो नगरिकन उहाँसँग केही कुराहरू गर्न चाहन्छु। रमाइलो गफको कुराहरू, कतै दुःख पीडाको कुराहरू होइन। विदेशमा आएपछि हामी विदेशमा छौँ, आउट अफ नेपाल, पक्कै पनि रमाइलो, खुसी, दुःख पीडा त मिश्रित हुन्छ नि। Let's go with Mr. Yam Tamu. र स्वागत छ दाइ, नमस्कार हजुरलाई। दाइ, हजुरलाई मैले भनिसकेँ, हजुर चाहिँ युवाहरूको एकदमै ढुकढुकी, एउटा हामी युवाहरूको भगवानको रूपमा चाहिँ चिरपरिचित हुनुहुन्छ यहाँ। हजुरलाई कस्तो लाग्छ दाइ?
मलाई अब यो जति पनि सामाजिक काम गरिरहेछ होइन, अब यो भएर पनि सबैले चिन्नु भएको हो। र अब म बाहिर जस्तै भनौँ न मार्केटमा गए पनि नयाँ पनि कोही हुनुहुन्छ भने चिन्नुहुन्छ कि याम दाइ, याम दाइ भन्दै होइन। मोबाइल अब अहिलेकै कुरा भनौँ न, म नेपाल गएको थिएँ, बस पार्कमा त्यहाँ म काम परेर गएको थिएँ, काठमाडौँमै हो। तिन चारजना भाइहरू आइरहेको गुर्दै होइन, परदेखि देखेर चिनेको। अनि फेरि पछाडि याम दाइ, एउटा सेल्फी लिनु छ र तपाईँलाई हामी चिन्छौँ भन्यो भने हुन्छ नि त, मिल्छ भनेर भने सेल्फी लिनलाई। अनि पछाडि फेरि मोबाइल पनि रेडी रहेछ, सेल्फी खिच्नुभयो। अनि पछाडि भन्नुभयो कि तपाईँले मेरो भाइलाई साउदी अरेबिया जब रोडमा गएर निकालेको थियो, त्यस्तो मान्छेलाई तपाईँ साथमा राखेर उद्धार गरेर नेपाल पठाउनु भएको थियो। मैले तपाईँलाई सामाजिक सञ्जालमा देखेको, तर अहिले मैले भेट्न पाउँदा म एकदम खुसी भएँ भनेर होइन। उहाँको आफ्नै बस रहेछ, गाडी चाहिँ जान लागेको रहेछ बस पार्कदेखि। अनि पछाडि त्यस्तो मजा परैदेखि चिनिदिइरहेको कि, डुकुर्दै आइरहेको कि, पुरा मोबाइल पनि रेडी बनाएर सेल्फी खिच्नलाई। त्यो भएर पनि एकदम खुसी लाग्छ कि मलाई पनि होइन, मान्छे एउटा अब भनौँ न जो समस्यामा परेको छ, असली समस्यामा परेको छ होइन, जो उसले त चाहेर त त्यस्तो भएको होइन नि त, ऊ त बाध्य भनौँ न कम्पनीले बनायो, कम्पनी बन्द भयो, अनेक हुन्छ त्यो कुराले पनि। त्यो भएर पनि सबैले चिन्नुहुन्छ, एकदम खुसी लाग्छ, एकदम माया चाहिँ पाइरहेको छु।
हजुर, यसैले युवाहरूको ढुकढुकी अति प्रिय हाम्रो हिरो दाजु याम तामु हुनुहुन्छ। उहाँले विभिन्न किसिमको सेवाहरू दिइरहनु भएको छ। हामी चाहिँ एक्चुअली यथार्थ रूपमा भन्नुपर्दा हामी साउदी अरबमा छौँ अहिले। र साउदी अरबमा आउने क्रममा चाहिँ कतिपय साथीहरू एकदमै नाजुक अवस्थामा होइन, कम्पनीबाट बाहिरिएर अथवा कुनै आफ्नो किसी कारणले गर्दाखेरि दुःख परेर भौतारिरहेको अवस्थामा चाहिँ फेला पर्दाखेरि जसले पनि याम दाइ, याम तामु, याम तामु हुनुहुन्छ, फल्नासँग कन्ट्याक्ट गराउनु न कसो हुन्छ के होला भनेर चाहिँ उहाँहरूले नै भन्नुहुन्छ होइन। यसरी हजुरको नाम चाहिँ बारम्बार युवाहरूले लिइराख्दाखेरि हजुरलाई कस्तो फिल हुन्छ, कस्तो महसुस हुन्छ?
मलाई एकदम आनन्द लाग्छ होइन। अनि जस्तै अब भनौँ, अब साउदीमा धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ र उहाँले कार्यक्रम गर्नुहुन्छ। अहिले तत्काल हालचालै भएको भनौँ न, झापाली समाजको कार्यक्रम भएको थियो, त्यसमा सायद हजुर पनि जानुभएको थियो होला प्रोग्राममा। अनि प्रमोद खरेल आउनुभएको थियो त्यहाँ उसमा कार्यक्रममा नेपालदेखि। अनि अब त्यत्रो लगभग 2,500 जति नेपाली हुनुहुन्थ्यो त्यहाँ। अनि जब मेरो नाम लियो त, जब म स्टेजमा जानको लागि गएको थिएँ, त्यो हुटिङ के होइन, एकदम आनन्द लाग्छ कि यस्तो कि मैले जो गरेँ नि मेरो लागि त्यो उनीहरूले नि त एउटा भनौँ न गरेको देखेर त नि त्यति सपोर्ट गरेको त्यो हो हजुर।
एकदम एकदम। किनकि हजुरप्रति चाहिँ हामी युवाहरूको जुन विदेशमा आउँदाखेरि अलपत्र पर्ने अवस्थामा हुन्छ, यो बेलामा यस्तो अवस्थामा हजुरले धेरै नै उद्धार गरिसक्नु भएको छ होइन। लगभग लगभग हजुरले कति समथिङ चाहिँ उद्धार गरिसक्नु भयो होला?
अब मैले सबै अब यो रेकर्ड त राखेको हुन्न, तर पनि अब पहिला पहिला त अब आजभन्दा 4 साल अगाडि त कस्तो हुन्थ्यो भनेपछि 150 जना 250 जना त्यत्रो त्यत्रो ग्रुपिङमा हुनुहुन्थ्यो कि होइन, सप्लाईमा ल्याइदिने, काम नदिने, रुमदेखि निकालिदिने होइन। अब त्यत्रोलाई अब नेपालमा अब मेन पावरसँग कुरा गरेर हुन्छ कि एमइसीसँग कुरा गरेर हुन्छ, वैदेशिक रोजगारी विभागमा कुरा गरेर हुन्छ, उहाँहरूलाई काम लाउने होइन नि, काम दिने नेपाल फर्काउने, त्यस्तो गर्दाखेरि त लगभग धेरै नै भएको छ। तर म्याक्सिमम् पनि जहाँसम्म लाग्छ 3000 जति होला जस्तो लाग्छ मेरो अनुमानमा है। त्यो मोटामोटी जोड्दाखेरि पनि काम लाउनु भने पनि अब जस्तै 150 जना कोही ठाउँमा 50 जना हुन्छ, उहाँहरूलाई बोलिदिएर उनीहरूले काम पाएको पनि त्यो पनि उद्धार सरी हो नि त। हजुर।
हजुर। दाजु, जस्तै हजुरले यस्तो कार्यहरू गर्नुहुन्छ होइन, हजुरले जस्तै कहाँबाट यस्तो प्रेरणाको स्रोतहरू कसरी मिल्छ हजुरलाई?
मलाई अब मेरो आफ्नो भोगाई, जो मेरो बाल्यकालको भोगाई थियो, किन भनेपछि अब कस्तो थियो भनेपछि अब हामीले मेरो बाबा आमाले होइन, अब उति बेला त आजभन्दा लगभग 39 वर्ष अगाडि होइन, अब त्यति बेला तपाईँको अब सदरमुकाममा जाने होइन, अब सालको पातहरू दाउराहरू बेच्ने, अब नेपालमा त दाउरा बेचे पनि कस्तो नजरले हेर्ने चलन छ नि, एकदम गरिब के गरिब होइन। अनि उहाँहरूले अब ल्याएर अब हामी 7 जनाको परिवारमा होइन, अब 1-2 किलो चामल ल्याएर त्यसरी खाने हुने, अनि दिउँसो छैन होइन, दिनमा खायो भने राति छैन, राति खायो भने दिनमा छैन, त्यस्तो अवस्था हुन्थ्यो। र म एकदम मनमा सोध्थेँ कि होइन, अनि कसरी हुन्छ मेरो परिवारले यस्तो राम्रो ठाउँमा राखो, दुई छाक राम्रोसँग खान पाउन् होइन, एउटा लुगाहरू राम्रोसँग लगाउन पाउन् भनेर म एकदम सोच्थेँ। अनि पछि आएर फेरि जे होस् सोचेँ, अब इन्डिया गएँ, इन्डियाबाट फेरि उमेर पुगेपछि साउदी आइयो होइन, साउदी आएर पनि अब राम्रो भयो होइन, एउटा अब मिहिनेत ओहनत गरेर होइन कम्पनीमा अब 11 वर्ष जति बस्यो। अब तपाईँलाई म भन्दाखेरि 11 वर्षमा बस्दाखेरि अब उति बेला हामी नेपालीहरूको तनखा भनेको 500 रियल थियो कि है, तर पनि मैले त्यहाँ आएर काम देखाएर मिहिनेत देखाएर उनीहरूले होइन राम्रो स्यालेरी दिनुभयो कम्पनीमा पनि, जे होस् पोस्ट पनि बढ्यो होइन।
हजुर हजुर।
अब एउटा होटलको हेल्परमा आएको, होटलदेखि कुक, कुकदेखि केसियर, केसियरदेखि फेरि गेस्ट हाउसको इन्चार्ज, फेरि सुपर मार्केटको इन्चार्ज, सुपर मार्केटको इन्चार्ज भएपछि पेट्रोल पम्पको इन्चार्ज भएपछि सुपरभाइजर हो नि, तर मेरो पढाइ लेखाइ नभएको अवस्था भएर म सुपर मार्केटमै इन्चार्ज भएर बसेको अवस्था। हजुर।
जे होस् प्रगति चाहिँ हजुरले निकै गर्नुभएको रहेछ, अझै पनि हजुरको प्रगति हुँदै जाओस्। र एउटा कुरा म हजुरलाई गर्न चाहेँ, जुन हजुरले अब यहाँ चाहिँ हामीले हजुरले होइन दुःख पर्ने जुन युवाहरू हुनुहुन्छ होइन, कतिपय कम्पनीमा आफ्नै कारणले निस्किने अथवा के दुःख पाउने क्रममा चाहिँ हजुरले उद्धार गर्नुहुन्छ। यस्तो कार्य गर्दाखेरि कतै हजुरलाई कुनै त्यस्तो नराम्रो अपशब्दहरू अथवा कुनै त्यस्तो अभद्र शब्दहरू कतै अथवा त्यस्तो धम्कीपूर्ण यस्तो कुनै उस आएको छ हजुरलाई?
यो सुरु सुरुमा हुन्थ्यो, अहिले चाहिँ भएको छैन। किन भनेपछि अहिले अब सुरु सुरुमा जे काम गर्दा नि गाह्रो हुन्छ, तपाईँलाई थाहै होला होइन। त्यति बेला त अब तपाईँको 22 जनाको टोली थियो हाम्रो नेपाली युवाहरू, स्यालेरी नदिएर उनीहरू रुमदेखि निकालिदिएर, अनि त्यति बेला उनीहरू 7 दिनसम्म रोडमा सुतेको, पछाडि आएर हाम्रो लालीगुराँसको आँगन बथा रियात होइन, लालीगुराँसको आँगनमै सुतेको। जब मैले यिनीहरूको भिडियो खिचेर मैले सामाजिक सञ्जालमा हालिदिएँ, हालिदिइसकेपछि मलाई नेपालदेखि नै कल आएको थियो, त नेपाल त आइज तँलाई उठाउँछु भन्दै हुनुहुन्थ्यो। मैले सर म आउँदाखेरि कल गरेर आउँछु भने, तर राम्रो कुरा के कि एमबिसीले नै यति राम्रो सपोर्ट गर्यो कि त्यो मेन पावर चाहिँ बन्द भयो, ब्लक लिस्टमा गयो, बन्दै भयो, कहिले खुल्नै नगरी। किनभने उसले मलेसियामा नि पठाए मान्छे रहेछ, त्यहाँ नि त्यस्तै समस्या बनाएर पछि आएर त्यसको लागि मलेसियादेखि गरेर अनि साउदीदेखि गर्दा उसको मेन पावरको नाम पनि म तपाईँलाई भन्छु, मार्च मेन पावर हो। त्यो बन्द भयो। बन्द भएपछि अब थाहा भयो भने त्यो मान्छे त यस्तो रहेछ जताकति होइन, पब्लिकको चल्दो रहेछ भनेर यस्तो यस्तो धम्की उम्की त्यस्तो आउँदैन। हजुर।
हजुर, उहाँ चाहिँ one of the hero man हुनुहुन्छ हाम्रो लागि चाहिँ। कृपया हजुरहरू जुन देशबाट हेरिरहनु भएको छ र हजुरले पनि यस्तै कार्यहरू गरेर उद्धार कार्य गर्नुहुन्छ र हजुरलाई पनि यस्तै किसिमको व्यवहारहरू आउँछ भने प्लिज कसैले पनि त्यस्तो अगाडि बढ्ने क्रममा त्यसरी अवरोधको कार्यहरू नगरिदिनु होला भन्ने म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। यस्तै गरी अब म हजुरसँग एउटा जस्तै अब हजुरले यो सहयोगी कार्यहरू एकदमै राम्रो गर्नुभएको छ, उद्धार कार्यहरू त भइगयो होइन।
हजुर।
जस्तै अब हाम्रो यो भर्खरै मात्रामा हाम्रो यहाँ लेडिज च्याम्पियनसिप के गेम फुटबल भइरहेको थियो होइन।
हजुर।
यसमा चाहिँ हजुरले एकदमै के भनौँ, सबैले जान्न चाहने कुरा चाहिँ याम तामुले चाहिँ 10 लाख सुरुमा चाहिँ 10 लाख भन्ने थियो होइन।
हजुर।
अब 10 लाख चाहिँ खेलाडीहरूलाई दिनुभयो अरे, हौसला बढाउन यस्तो भन्नुभयो गर्नुभयो अरे, यो कसरी सम्भव भयो भन्ने कुरा चाहिँ एकचोटि हाम्रा दर्शकहरूलाई चाहिँ।
हाम्रो नेपालदेखि फुटबल टिम, महिला फुटबल टिम हुनुहुन्थ्यो र उहाँहरू एकदम राम्रो खेल्नुभयो होइन। सुरुदेखि मैले गेम हेरिराखेको थिएँ, जिद्दामा भएको थियो साउदी अरेबियादेखि र हामी चाहिँ रियादमा छौँ अहिले होइन। र फाइनल भएपछि फाइनलमा पुग्न आँट्दै थियो, एउटा गेम थियो, त्योपछि फाइनलमा पुग्नेवाला थियो। तर मैले त्यति बेला नै भनेको थिएँ म जिद्दा जान्छु। त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत तर्फदेखि हो होइन। अब 23 जना खेलाडी हुनुहुन्थ्यो, 23 जना खेलाडीको लागि 10 लाख नेपाली रकम थियो र पछि गएर त्यसमा फेरि 8 जना अफिसियल टिम हुनुहुन्थ्यो, उहाँलाई छुट्टाएको जस्तो भएको हुनाले पछि गएर फेरि उहाँलाई पनि प्रत्येक व्यक्तिलाई 20,000 पुग्ने गरेर 1,60,000 थियो र 11,60,000 चाहिँ त्यो चाहिँ अब काठमाडौँमा पत्रकार सम्मेलन नै गरेर होइन, एउटा सानो प्रोग्राम गरेर त्यसरी मेरो श्रीमती काठमाडौँ गएर चेक सबैको हातमा ह्यान्ड क्यास दिएको र धेरैजनाले भन्नुहुन्थ्यो पैसा अब कमेन्टहरू आइरहेको थियो, हेरिरहेको थियो होइन न्युजहरू, यो पैसा खाइदिए लाग्यो के होला यताउति भन्दै हुनुहुन्थ्यो।
हजुर
मैले त्यही भएर पनि पत्रकार सम्मेलन गरेर दिएपछि छर्लङ्ग भयो होइन, सबै एउटा अब खेलाडीहरूको अब झन् हौसला झन् बढ्छ कि त्यो हो।
एकदम हजुर, हिरो is hero, हिरोले लास्टमा जितिन्छ गाइज।
हजुर।
उहाँ चाहिँ म फेरि सानो एउटा रोमान्टिकतिर जान पाएँ। उहाँ चाहिँ एक्चुअली हिरो पनि हुनुहुन्छ। हिरो हामी सानसानोमा भिडियो हेर्दाखेरि जो डोरीमा नाचेर जुन आउँछ त्यो उहाँहरूलाई चाहिँ हामीले हिरो नै भन्थ्यौँ होइन। र उहाँ चाहिँ हरेक किसिमले हिरो पनि हुनुहुन्छ। र उहाँले विगतमा केही त्यस्तो भिडियोहरूमा पनि यसो खेलेको होइन भिडियो देख्न पाइन्छ, यसको पनि थोरै।
पहिला मेरो अब तपाईँको 12 वर्षसम्म चलाएको फेसबुक आइडी थियो, त्यो चाहिँ धेरै राम्रो आइडी थियो। त्यसमा अब खास गरी जबकि मेरो एउटा प्रोफाइल फोटो त्यसमा 8000 लाइक थियो कि त्यो, तर त्यो दुःखको कुरा के कि त्यो फेसबुक आइडी मेरो बिग्रियो, ब्लकै हुन पुग्यो होइन। तर त्यति बेला मसँग डाइरेक्टरहरू, हिरोहरू होइन, धेरैजना मोडलहरू होइन, हिरोइनहरू धेरैजना साथी हुनुहुन्थ्यो कि त्योबाट पनि अब उहाँसँग टच भएर पनि अब लौ नै खेलौँ भनेर त्यसैको अनुभव गरेको भनौँ न।
हजुर, उहाँ चाहिँ हरेक क्षेत्रबाट चाहिँ निकै नै अगाडि हुनुहुन्छ। हामी विदेशमा अलपत्र हुनेहरूदेखि लिएर टिभी हेरेर बस्ने दर्शकहरूलाई नाचेर नाच्नेदेखि लिएर नाचेको हिरोको रूपमा खेलेकोदेखि लिएर हरेक कार्यमा अगाडि हुनुहुन्छ उहाँ चाहिँ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति बेलासम्म यहाँले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय हामी दिएर हामीलाई साथ दिनुभयो, त्यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद होइन, आएर अब दुई शब्द बोल्ने मौका दिनुभयो, हृदयदेखि धन्यवाद।
दर्शकवृन्दहरू, हजुरहरूलाई फेरि पनि भन्न चाहन्छु, यति बेला हजुरहरूले हेरिरहनु भएको छ सन्दीप लापा युट्युब च्यानल, साथ दिइरहनु भएको छ। तपाईँको आफ्नै आवाज र लक्ष्मण गौतम सिद्ध बाबा अनलाइन मिडिया र साथमा मलाई अहिलेसम्म साथ दिनुहुने हाम्रो हिरो युवाहरूको ढुकढुकी भगवान याम तामु यहाँलाई बिदा भन्न चाहन्छु।